कहाँनिर आउनु?
पेट्रोल पम्पनिर।
नगएपछि त फेरि भङ्गो लगिएर तर नुवाकोट आयो। अब चितवनै जान्न भनेको। हजुर, लङ्खुमा उहाँको हो बेच्दै, हाम्रो त त्यही हो, घरै त्यही हो, लङ्खुकै हो। त्यो बुढा त उहाँ किन्न गएको क्या, यता हामी यहीँ घर हो, चितवनमा किन्न गयो अरे, अनि त्यहाँबाट भएन अरे, चित्त नबुझेर नि। ए उता गोलाघाटतिर कता कता पुऱ्याइदिन्छ बगरहरू। खोलाको बगर लगेर देखाइदिन्छ नि होइन, बर्खामा त खोलै बगर। मेरो घर खास भन्यो भने बैकुण्ठ चोकबाट भित्र पर्छ। त्यहाँ बैकुण्ठ चोकमा एउटा मन्दिर छ नि, त्यसकै आडामा हो यता साइड। ए आनन्दको हो।
कतिको माथि हाम्रो जग्गासम्म मेरो नाममा भाडै लिनु।
लास्टमा हो क्या घर जाने त्यहाँ छाया छैन, कुरो गर्न पाउँदैन। रुखमुनि ओर्लन ओर्ला बजारमा।
अनि बुढाहरूले गाडी लिने भने खै त मौकाको पैसाले
गाडी
चितवनलाई घडेरी लिने हो र गाडी लिएर दौडाउने नि।
गाडीले कबाडी, गाडीले कबाडी, किन्ने राजा, जग्गा किन्ने राजा।
ए त्यही बेला त्यहाँ खोज्रो गाडी किन्ने तपाईँहरूले हो है।
हाम्रो भाइले
ए भएर कसो भएर
मलाई चाहिँदैन, पहिलादेखि गाडी भनेको त
त ढोका तानिदियो हुन्छ बा।
यहाँ मान्छे उक्लँदैछ है।
हेर्नुहोस् बाजे, मलाई त अनुहारै हेर्नु मन लाग्दैन।
घचेडो घचेडो
हजुर,
फेरि घचेडो होइन, म ओर्लाउनु
जग्गा किन्ने राजा, किन्ने आधा भइहाल्छ।
अनि खै त किनेको जग्गा चितवनमा किन्ने ढोका के किन्नु
यहीँ किन्ने भाइले यहाँ किन्छ।
यहाँ के काम यस्तो एउटा दिमाग हुने बेलामा खोलाको बगर झन्डै भिडाइसक्छ बुढालाई है।
गोपाल गोपालले भिडाउनु सक्दैन यार।
हो, कति दिन बाट आयो चितवन तपाईँ? कति दिन बस्छ? कहाँ कहाँ हेर्न सक्छ? अनि अहिले त यहाँ बुढाहरूको मौजा आहा करोड रुपियाँ किनिहाल्नु त हिँड्नु होइन। चितवन भने त प्रदेश नम्बर 3 को राजधानी नजिकै पर्छ, भुइँ मोटर चढ्न फुत्ते जान पाइयो।